नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू र सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गर्नुका साथै केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगको प्रतिनिधिमूलक दार्शनिक चिन्तनको भएको हुनाले यसको उल्लेख त्यसै युगको प्रतिनिधि साहित्य वैदिक वाङ्मयमा प्रशस्त रूपमा रहेको देखिन्छ, जसलाई ती मन्त्रद्रष्टा ऋषिहरूका अभिव्यक्तिले पनि पुष्टि गरेको छ। एउटै मात्र ग्रन्थलाई प्राकृतिक भौतिकवादको प्रतिनिधि ग्रन्थ भनेर भन्न नमिल्ने अवस्था छ र स्वयं वैदिक सूक्तहरूमा प्राकृतिक भौतिकवादका अर्थात् आदिम युगका अत्यन्त स्पष्ट एवं स्थूल रूपका मा व्यक्त भएका अभिव्यक्तिहरू छन्। त्यसभन्दा पछिल्ला रचनाहरूमा त्यसको मानवीकरण गरिएको पक्ष र त्यसपछिको अवस्थामा देवत्वकरण गरिएको पक्षमा बढी जोड दिएको देखिन्छ। त्यसभन्दा पनि पछिका रचनाहरूमा मानव चिन्तनको अमूर्तिकरण गर्ने गरिएको पक्ष प्रबल बन्दै गएको देखिन्छ। यसको सम्पूर्ण परिचय ऋग्वेदमा रहेको देखिन्छ। ऋग्वेदको रचना ईसा पूर्व 4000 वर्षदेखि ईसा पूर्व 1000 वर्षसम्मको 3000 वर्षको अवधिमा सम्पन्न भएको हो। भाषिक विकासका आधारमा मूल्याङ्कन गर्दा यस्तो निष्कर्ष प्राप्त भएको हो। प्राकृतिक भौतिकवादको अर्थात् आदिम युगको दर्शनको मुख्य स्रोत र आधार ग्रन्थ ऋग्वेद भए पनि त्यसका पछिल्ला सूक्तहरूमा बहुदेवतावादी दर्शनका लक्षणहरू पनि प्रशस्त रूपमा पाइन्छन्। समाज विकासको निश्चित अवस्थामा मात्र दार्शनिक चिन्तनको विकास हुन्छ। प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगको दर्शन मानव समाजका विकासको आरम्भिक अवस्थाको सिर्जना हो। कुनै पनि दार्शनिक चिन्तनको एउटा पक्ष मात्र हुँदैन। त्यसभित्र प्रकृति, जीवन, जगत, मानवीय ज्ञान, आचरण आदि विषयवस्तुहरूको विवेचना र वृत्तान्त प्रस्तुत गरिएको हुन्छ। प्रकृति र जीवन जगतका बारेमा उल्लेख गरिएका विषयवस्तुहरूलाई पहिलो सत्ताशास्त्र अथवा सत्ता मीमांसा भनिन्छ भने दोस्रो मानव समाजले ज्ञान कसरी प्राप्त गर्दछ, त्यसलाई उसले कसरी विस्तार गर्दछ भन्ने विषयलाई ज्ञानशास्त्र अथवा ज्ञान मीमांसा भनिन्छ भने तेस्रो मानिसको आचरण, विधि र जीवन पद्धतिलाई सुनिश्चित गर्ने विषयलाई नै आचारशास्त्र या नैतिक मीमांसा पनि भनिन्छ। कुनै पनि दार्शनिक चिन्तनको संरचनामा उपरोक्त तीनवटा विषयमा आधार बनाएर विवेचना गर्नु वाञ्छनीय हुन्छ। प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगको दर्शनलाई पनि यी तीनवटा पक्षमा आधारभूत रूपले निहालेर हेर्न सकिन्छ। पहिलो चाहिँ सत्ता मीमांसाको स्वरूप अर्थात् त्यसको मूल पक्ष प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगका दर्शनका बारेमा व्यवस्थित ढङ्गले लेखिएको एउटै ग्रन्थ उपलब्ध नभएको हुँदा त्यसलाई समाज विकासको क्रमसँगै उत्पादक शक्तिको विकास अनुसार चेतनाको विकास र पुनः चेतनाले त्यही वस्तु विकास गर्नमा योगदान गरेको अनुसार हेरिनुपर्छ। यसो हुँदा प्राकृतिक भौतिकवादको अर्थात् आदिम युगका दर्शनको द्वन्द्वात्मक विकासक्रम देखा पर्दछ। सुरुमा यो कस्तो रूपमा देखा पर्यो, त्यसपछि कुन रूपमा देखा पर्यो, यो नै विकासको द्वन्द्वात्मक परिदृश्य हो। यसैका आधारमा प्राकृतिक भौतिकवादको अर्थात् आदिम युगका दर्शनको सत्ता मीमांसालाई विवेचना गर्नु उपयुक्त हुन्छ। आदिम युगको विभिन्न चरणमा देखा परेका जीवन पद्धतिको प्रतिनिधित्व गर्ने प्राकृतिक भौतिकवादका अर्थात् आदिम युगको चिन्तनका विचारहरूको सामाजिक एवं चरित्रलाई आधार बनाएर त्यस समयमा कुनै प्रकारको अमूर्त चिन्तनको अस्तित्व थिएन। ती उनीहरूका विचारहरू पूर्ण रूपमा प्रकृतिसँग सम्बन्धित यथार्थ जीवनमा आधारित थिए। उनीहरूले जे कुरा जस्तो रूपमा देखे, भोगे र अनुभव गरेका थिए त्यसैलाई आफ्ना वैदिक छन्दहरूमा अभिव्यक्त गरेका थिए। वेदका प्रतिनिधि पात्रहरूका तीनवटा नाम छन्। पहिलो चाहिँ मन्त्रद्रष्टा, दोस्रो मन्त्रस्रष्टा, तेस्रो मन्त्रश्रोता। यी तीनद्वारा सम्पूर्ण जीवनका अनुभवहरू आफ्ना रचनामा यिनीहरूले समेटेका छन्। मन्त्रद्रष्टाहरूले आफूले जे जे कुरा देखे त्यसलाई जस्ताको तस्तै वर्णन गरेका हुनाले केही रचनाहरू द्रष्टा विवरणमा आधारित रहेका छन्। त्यस्तै गरी मन्त्रस्रष्टाहरूले आफूले जुन जुन वस्तुको उत्पादन गरे त्यसको उपयोगिताको परिचय दिने क्रममा जे जे गाथाहरूको रचना गरे तिनीहरू मन्त्रस्रष्टा भए, जसमा जीवनका लागि प्रत्यक्ष रूपमा चाहिने वस्तुहरूको परिचय हुन्छ र तिनीहरूप्रति अपार श्रद्धा र सम्मान व्यक्त गरिएको हुन्छ। त्यस्ता पुर्ख्यौली अनुभवहरू मन्त्र श्रोताका रूपमा पनि रहेका हुन्छन्। मन्त्र श्रोताहरूले पुरानो पुस्ताबाट सुनेर नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गरेका हुन्छन्। यसरी तीनवटा अलग अलग व्यक्तित्वहरू मिलेर एउटा वैदिक वाङ्मयको रचना भएको र त्यसैलाई वैचारिक विधिलाई नै उनले जोगाउँदै जोगाउँदै आजसम्म ल्याएका हुन्। यसरी त्यस युगमा सहजीवनमा आबद्ध मानव समुदायले आफैले सिर्जना गरेको, आफैले देखे भोगेका, आफैले आह्वान गरेका, आफैले सञ्चालन गरेका अभियानहरूबाट बटुलेका अनुभवका कुराहरूलाई सम्पूर्ण वैदिक वाङ्मयको विस्तारमा राखेका छन् र यसरी वैदिक वाङ्मयले ठुलो आकार ग्रहण गरेको हो, जुन अत्यन्त यथार्थपरक जीवन्त रहेको छ। यिनै रचनाहरूमा प्राकृतिक भौतिकवादी दर्शनको संरचना, सत्ता मीमांसा, ज्ञान मीमांसा र आचार मीमांसाको बोध र विधिहरू पनि समाहित रहेका छन्। यो त थियो प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगका दर्शनको संरचनाको विषयमा मैले आजको व्याख्यानमा यहाँ प्रस्तुत गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग वास्तविक रूपमा भन्नुपर्दा मर्यादित एवं सज्जन व्यक्ति हुनुका लक्षणहरू के के हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गर्वं नोद्वहते न निन्दति परान् न वासते निष्ठुरं प्रोक्तं केनचिदप्रियं च सहते क्रोधं च नालम्बते श्रुत्वा काव्यमलक्षणं परिकृतं सन्तिष्ठते मूकवत् दोषान् छादयते स्वयं न कुरुते हेतां सतां लक्षणं। भर्तृहरि सुभाषित सङ्ग्रहको 228औं पद्य हो यो। यसको तात्पर्य हो, जुन व्यक्तिमा घमण्ड भन्ने कुरा लेस मात्र पनि हुँदैन, जसले अर्काको निन्दा गर्ने या कुरा काट्ने काममा कति पनि लाग्दैन, जसले कसैप्रति निष्ठुर वचन कहिल्यै पनि प्रयोग गर्दैन, यदि कसैले आफूप्रति दुर्वचन नै बोलिहालेको भए तापनि त्यस्तो कुरा थाहा पाए तापनि त्यसप्रति रिस रागको भावना राख्दैन। कसैले कुनै प्रकारको स्तरहीन रचना सुनाएको छ भने पनि त्यसलाई लाटो झैँ भएर सुनिदिन्छ, तर खराब किसिमको टिप्पणी कहिले पनि गर्दैन, बरु प्रोत्साहन नै गरिदिन्छ, स्याबास अरू राम्रो लेख। आफन्त एवं आश्रित जनहरूको कुनै कमजोरी भेटाएको खण्डमा त्यसलाई चारैतिर फैलाउने कामहरू नगरेर व्यक्तिगत सुझाव दिएर त्यस्ता कुराहरूको ढाकछोप गरिदिन्छन्। आफै अग्रसर भएर त्यस्ता कुराको आलोचना गर्दै कहिल्यै पनि हिँड्दैनन्। यी सबै कुराहरू मानिसको सज्जनताका लक्षणहरू हुन् भन्ने विषयमा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख व्यक्ति हुनुका मुख्य लक्षणहरू के के हुन् त भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मूर्खत्वं सुलभं भजस्व कुमते मूर्खस्य चाष्टौ गुणा निश्चिन्तो बहुभोजिनोति मुखरो रात्रिं दिवं स्वप्नभाग कार्याकार्य विचारणान्धबधिरो मानापमाने सम प्रायेण नयवर्जितो दृढवपुर मूर्खं सुखं जीवति। उद्भट सागरको 11औं पद्य हो यो। यसको तात्पर्य हो मूर्खता भन्ने कुरा जताततै सुलभ नै सुलभ हुन्छ, किनभने सामाजिक जीवनमा यस्ता प्रकारका बुद्धिहीन मूर्खहरूको कुनै कमी हुँदैन। यिनीहरूका मुख्यतया 8वटा लक्षणहरू मानिएका हुन्छन्। तिनीहरूमध्ये पहिलो कुरा त उसले कुनै पनि विषयमा चिन्तन र अनुसोच कहिले गर्दै गर्दैन। दोस्रो, जतनमन्तको अस्वाभाविक किसिमको भोजन गर्दछ। तेस्रो, अत्यन्त फोहोरी र अश्लील कुराहरू बोलेको बोलै गर्छ, कुनै पनि त्यो बोल्नमा सङ्कोच मान्दैन। चौथो कुरा, रातौँ दिन हुनै नसक्ने कुराहरूको सपना बोकेर हिँड्दछ या त कुनै कुरा गर्न तम्सिन्छ। पाँचौँमा, जुन कुरा गर्न नहुने हो, भन्न नहुने कुरा हो, त्यस विषयलाई उसले बोल्दछ र भन्दछ र न अर्काले सुन्दछ, अर्काले भनेको मान्दछ। छैटौँ कुरा, मान अपमान भन्ने कुराको पनि कुनै मतलब हुँदैन र उसले त्यो कुरा छुट्याउनु पनि सक्दैन, दुवैमा समान खालको धारणा राख्छ। सातौँ कुरा, प्रायःजसो यस प्रकारका मानिसहरू अपेक्षाकृत कुनै रोग व्याधि नलाग्ने खालका हुन्छन्। र आठौँ कुरा, त्यस्तो कुरा शरीर बलियो पनि हुन्छ, किनभने निश्चिन्त प्रकारको भएको हुनाले कुनै शरीरमा रोग व्याधि हुँदैन इत्यादि कुरा चाहिँ यसलाई पनि सापेक्षतामा बुझ्नुपर्दछ भन्ने कुरा यस नीतिबद्धले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, विवेक आदि केही नभएकाहरूका पासमा नै लक्ष्मी अर्थात् श्री सम्पत्ति जुटेको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यो जानाति कुलीनमुत्तम गुणं सत्वान्वितं धार्मिकं नाचार प्रवणं न कार्य कुशलं न प्रज्ञालयं न कृतं नीचं क्रूरमपेत सत्वमुदयं यस्मादियं सेवते तद्वंशानुगुणं पयोधिसुतया लक्ष्म्या तथा लिङ्गिता। यस्तै गरी यसको तात्पर्य हो, श्री सम्पत्तिलाई केही कुरा थाहा नहुँदो रहेछ क्या हो। यस्तो कुलीन व्यक्तिका पासमा त्यो श्री सम्पत्ति कहिले पनि जुट्दैन, त्यो पनि हुँदै नहुने अवस्था उत्पन्न हुन्छ। कस्तो उत्तम खालको गुण भएका मानिसहरूका हुनुपर्ने कुरा पनि त्यहाँ हुँदैन। बल पराक्रम भएको या धार्मिक व्यक्तिका पासमा हुनुपर्ने श्री सम्पत्ति पनि तिनीहरूका पासमा पनि हुँदैन। ज्ञान नहुनेका पासमा हुन्छ, तर आचारवान र ज्ञानवानका पासमा श्री सम्पत्ति कमै हुन्छ। यसरी व्यवहार कुशल व्यक्ति अथवा प्रज्ञावान मानिसका पासमा हुनुपर्ने कुराको पनि ज्ञान नहुने यो श्री सम्पत्ति भन्ने कुरा जति जहिले पनि नीच प्रकृतिका क्रूर मानिसहरूका पासमा नै हुन जान्छ। यो बडो आश्चर्यको कुरा हो। आधुनिक अर्थमा गुन्डा मवालीहरू डनहरूका पासमा सम्पत्ति जम्मा भएको हुन्छ, तर यही सज्जन व्यक्तित्वहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू स्वयं आर्थिक रूपले अभावले ग्रस्त भएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, जीवनमा आफ्ना कल्याणको चाहना गर्ने व्यक्तिले यस प्रकारका आचरणहरू गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्वाङ्गे पेशलता गुणे प्रणयिता हर्षे निरुत्सेकिता पात्रे संवृतता श्रुते सुमतिता विद्योदये त्यागिता सद्यो सादरता खले विमुखता पापे परम वीरुता दुःखे क्लेश सहिष्णुता च महताम कल्याणमात्रम क्षति। सुभाषितावलीको 266औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो जीवनलाई सफल बनाउन चाहने मानिसले सर्वप्रथम आफ्नो शरीरको हेरचाह गर्नुपर्दछ। दोस्रोमा अरूका असल गुणहरूको प्रशंसा गर्न सक्नुपर्दछ। तेस्रोमा हर्षको परिस्थिति आइपरेमा सहज प्रतिक्रिया दिन सक्ने हुनुपर्दछ। त्यस्तै गरी असल पात्रलाई कामको जिम्मा दिँदा राम्रो हुन्छ। त्यस्तै गरी ज्ञान आर्जनका लागि चासो हुनुपर्दछ र विद्या अध्ययनका लागि जस्तो सुकै त्याग गर्न पनि तत्पर रहनु पर्दछ। सज्जन पुरुषहरूमा आदरभाव र दुष्टजनहरूसँगबाट टाढै रहन सक्नुपर्दछ। पाप कर्मबाट पनि टाढै रहनु, दुःख क्लेश इत्यादिमा पनि सहनशीलताको भाव रहनु, मानिसको आफ्नो कल्याणको बाटो आफैले यसरी बनेको हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, साधारण जनहरू केवल आफ्नो उदरपूर्तिका लागि मात्र काम गर्दछन्, तर अग्रणी व्यक्तित्वहरूले भने आफ्नो स्वार्थभन्दा पनि माथि उठेर काम गर्दछन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्षुद्रा सन्ति सहस्रश सवर्ण व्यापार मात्रोद्यता स्वार्थो यस्य परार्थ एव सपमान एक शतामग्रणी दुष्पुरादर पूर्णाय पिबती श्रोतां पतिं बाढवो जीमु तस्तु निदागता पितजन सम्पत्तापविच्छित्तै। सुभाषितावलीको 285औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो मात्र उदरपूर्ति गर्ने स्वार्थीहरू हजारौंका हजारमा हुन सक्छन्, तर जसको स्वार्थ नै अर्काको परोपकार र हितको लागि रहेको हुन्छ तिनीहरू हजारौं हजारको भिडमा पनि अग्रगण्य रूपमा देखिन्छन्। जस्तो समुद्रभित्रको बडानल आगाले उदर पूरित गर्नका लागि मात्र पानी खान्छ, बादलले त्यस समुद्रको पानीलाई अरूकै गर्मी हटाएर शीतलता प्रदान गर्नको लागि ग्रहण गर्दछ भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। सम्पूर्ण प्राविधिक सहकर्मी मित्रहरूका साथ म बिदा माग्दछु। धन्यवाद, नमस्कार।